हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो ट्युटोरियलमा हामीले के हेर्छौँ भने मोडिफिकेसन टुल्स कमान्डको बारेमा है त। यो चाहिँ भिडियो पार्ट 2 हो। पार्ट 1 हजुरहरूले हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब चाहिँ यो भिडियोमा चाहिँ हामीले के सिक्नेछौँ भने हामीले यो स्केल चाहिँ कसरी गर्ने त, मोडिफिकेसन टुल्स कमान्डमा स्केलको युज कसरी गर्ने, स्केल भन्ने के हो भनेर तिनीहरू हेर्छौँ। ओके, ल अब स्केल भने के हो भने फर इक्जाम्पल मैले एउटा रेक्ट्याङ्गल ड्र गरेँ है, सिफ्ट एट the rate गरेर कति अरे 500, 450 को मैले एउटा रेक्ट्याङ्गल ड्र गरेँ। ओके, ल यसको डाइमेन्सन हालौँ है त। यसको डाइमेन्सन हालेँ यहाँ मैले कति अरे 500 होरिजेन्टल, भर्टिकल कति थियो अरे 450, ल 450 हो। भनेपछि यसलाई मैले के गरेँ भने सेलेक्ट गरेँ, हेर्नुहोस् है, सेलेक्ट गरेँ। अब स्केलको सर्ट कमान्ड चाहिँ एससी के अरे एससी इन्टर गरेपछि स्केल, अथवा यहाँ पनि छ है, यहाँ क्लिक गरे नि भयो रिबनमा है त। भनेपछि एससी इन्टर गरेँ। अब यसले के भनिरहेको छ, स्पेसिफाई बेस पोइन्ट। भनेपछि बेस पोइन्ट कहाँ राखे, कहाँबाट पिक गर्ने भनेर यसले के भनिरहेको छ, बेस पोइन्ट जसको स्केल गर्ने छ अब्जेक्टको, त्यसको बेस पोइन्ट के गर्नु पर्यो, सेलेक्ट गर्नु। मैले बेस पोइन्ट यो कर्नरलाई भन्दै क्लिक गरेँ। त्यसपछि हेर्नुहोस् मैले यसलाई जति माथितिर कर्सरले लगेँ त्यति ठुलो भइरहेछ हो। भनेपछि अब यसलाई चाहिँ कि त तपाईँले फ्याक्टर हाल्नुहोस् कति गुणाले स्केल गर्ने, बढाउने अथवा घटाउने। मैले के भने 2 टाइम्स गरिदिएँ भनेर 2 फ्याक्टरमा 2 लेखेँ, इन्टर गरेँ भने हेर्नुहोस् त हरिजेन्टल मेरो कति थियो 1500 mm थियो, इन्टु 2 गर्दा 1000 भयो। भर्टिकल मेरो 450 थियो, इन्टु 2 गर्दा 900 mm भयो हो। भनेपछि यसरी तपाईँले के गर्न सक्नुहुन्छ, अब्जेक्टहरूलाई स्केल अप र डाउन पनि गर्न सक्नुहुन्छ। त्यसै गरी स्केलको अर्को एउटा हामी युजेस हेरौँ। ल, यो चाहिँ हाम्रो कति, यो चाहिँ हाम्रो के हो अरे डोर हो। यसलाई मैले के गरेँ, कपी गरेँ है त। यसलाई कपी गरेर यतातिर ल्याएँ हो। ल हेर्नुहोस्, यो डोर भनेको हाम्रो कति साइज रहेछ, 900 mm भनेको 3 फिट लगभग है, 3 फिट है, 900 mm भने 3 फिटको डोर रहेछ रुमहरूको डोर। अब फर इक्जाम्पल तपाईँले यो रुमको डोर चाहिँ ड्र गर्नुभयो होइन, बनाउनु भयो। अब चाहिँ टोयलेटको पनि बनाउनु पर्यो भनेपछि फेरि बनाउनु परेन क्या, हजुरले जस्ट स्केल गरिदिए पुग्छ। फर इक्जाम्पल यसैलाई मैले के गरिदिएँ भने सिओ इन्टर गरेर यसलाई मैले यतातिर छेउमा राखेँ, ठिक छ। अब यो चाहिँ मेरो के हो भने 3 फिटको डोर हो। अब टोयलेट बाथरुममा कतिको डोर हुन्छ भने 2.5 फिट भनेको 750 mm को। भनेपछि यही डोरलाई मैले के गरिदिन्छु भने स्केल गरिदिन्छु क्या। भनेपछि एससी इन्टर गरेँ है, बेस पोइन्ट मैले यहाँ इन्ड पोइन्टमा, यसको इन्ड पोइन्टमा मैले बेस पोइन्ट भनेर पिक गरेँ हो। त्यसपछि चाहिँ मैले यहाँ तलपट्टि आएर रेफरेन्समा क्लिक गरेँ है त, कत्रो बनाउने भनेर। अब मैले के गर्नुपर्छ भने फर्स्ट पोइन्ट अनि इन्ड पोइन्ट अनि यसलाई अब के गर्नु पर्यो, हामीले स्केल गर्नु पर्यो क्या, कति लेन्थ हुनु पर्यो भने रेफरेन्स भन्ने बित्तिकै रेफरेन्स पोइन्ट चाहियो हो। भनेपछि मैले यसलाई यतातिर सारेर कति राखिदिएँ, 750 इन्टर गरिदिएँ भने हेर्नुहोस् त यो 750 mm को विड्थको अब डोर बन्यो। यो भनेको अब कति भयो, 2.5 फिट भयो है। ल फर्स्ट पोइन्ट लास्ट पोइन्ट हेर्नुहोस् त 750 mm को के भयो, डोर बन्न गयो। भनेपछि अब यो 3 फिटको डोरलाई ट्याक्कै कति 2.5 फिटमा हामीले स्केल गरेर घटाइदियौँ हो। भनेपछि कुनै पनि अब्जेक्टलाई यसरी बढाउन र घटाउन सक्नुहुन्छ केले, कुन टुल्स कमान्ड अरे, यो मोडिफिकेसनको स्केल टुल्स कमान्डले हामीले के गर्न सक्छौँ, कुनै पनि अब्जेक्टलाई स्केल गर्न सक्छौँ, ठुलो बनाउन सक्छौँ अथवा सानो बनाउन सक्छौँ। यसले गर्दा हामीलाई के हो, टाइम सेभिङ भयो क्या। यो कमान्डहरू मोडिफिकेसन कमान्डहरू युज गर्दा टाइम चाहिँ हेर्नुहोस्, फेरि तपाईँले यस्तै अब्जेक्ट बनाउनको लागि यति सानो के गर्नु पर्थ्यो, फेरिदेखि तपाईँले लाइन कोरेर यो बनाउनुहुन्थ्यो, आर्क बनाउनुहुन्थ्यो, यस्तो बनाउनुहुन्थ्यो, समय लाग्थ्यो। स्केल गरेपछि हेर्नुहोस् त विदिन अ मिनटमै के भयो, तपाईँको अब्जेक्ट चाहिँ रेडी भयो क्या युज गर्नलाई है त। त्यसै गरी हाम्रो अब के छ भने अर्को कमान्ड चाहिँ के छ भने यो चाहिँ हामीले स्केल हेऱ्यौँ। अब चाहिँ एउटा ट्रिम भन्ने हेरौँ है त। मैले ट्रिम गर्नलाई चाहिँ के गरेँ भने सबभन्दा पहिला एउटा लाइनहरू कोरेँ, ठिक छ। यो लाइनलाई मैले के गरिदिएँ भने अफसेट गरिदिएँ। सबभन्दा पहिला अफसेटै हेरौँ है त ट्रिमभन्दा, किनभने अफसेट र ट्रिम उस्तै युज हुने। अफसेटको लागि ओ इन्टर गर्नुहोस् है। अब यसले अफसेट कतिले गर्ने, कुनै कुरालाई अफसेट कतिले गर्ने भनेपछि यसले एउटा डिस्टेन्स माग्छ कि अफसेट डिस्टेन्स। भनेपछि मैले 150 भन्दै इन्टर गरेँ भने हेर्नुहोस्, अब यसलाई यो लाइनभन्दा यता राइट लानु भने राइटतिर अफसेट गर्छ है, क्लिक गरिदिनु पर्यो। फेरि यो लाइनभन्दा क्लिक गरेर यता लेफ्ट ल्याउनु भने लेफ्टतिर। अब यसलाई पनि योभन्दा राइट लानु छ भने राइटतिर, यसरी जतापट्टि तपाईँले अफसेट गर्नु छ त्यतापट्टि जस्ट क्लिक गरेर माउसलाई ड्र्याग गर्नु पर्यो डिरेक्सनमा, अनि क्लिक गरिदिनु पर्यो, के हुन्छ अफसेट हुन्छ। अब कमान्डबाट बाहिर निस्किनुलाई जस्ट इन्टर प्रेस गर्नु, के हुन्छ कमान्डबाट बाहिर निस्किनुहुन्छ है त। एउटा मैले लाइन कोरेँ, यसलाई अफसेट गरेँ कतिले, 350ले मैले यसलाई अफसेट गरिदिएँ। ल अब हेर्नुहोस् है, यसमा मैले के गरिरहेको छु भने अब यो लाइन मात्रै अफसेट गर्छ भन्ने होइन है, यसले के गरिदिन्छ भने यो रेक्टेङ्गलहरूलाई पनि अफसेट गरिदिन्छ। अहिले 1000 बाई कति छ, 800 छ नि। मैले के गर्ने अफसेट यो रेक्टेङ्गललाई कतिले गरिदेऊ भनेपछि मैले 300ले अझै अफसेट गरिदेऊ हो, 300 भनेर अफसेट डिस्टेन्स राखेँ, यसलाई क्लिक गरेँ। अब हेर्नु भित्रपट्टि गऱ्यो भने भित्रतिर यसले अफसेट गर्छ सबै डिरेक्सनबाट 300-300, बाहिरपट्टि लग्यो भने बाहिरपट्टि यसले अफसेट क्लिक गरेँ, बाहिरपट्टि राख्यो। अब यसको डाइमेन्सन मेजर गरौँ है त। ल डिएलआई इन्टर गरेर हामीले यहाँबाट गएर डाइमेन्सन मेजर गरौँ हो। भनेपछि हेर्नुहोस् त, यो 1000 थियो पहिला, यता 300 अफसेट भएको छ, यता 300 अफसेट भएको छ, भनेपछि ओभरअल कति भयो, 1000 प्लस 300 प्लस 300 1600। हेर्नुहोस् त ओभरअलमा 1600। त्यसै गरी यो डिरेक्सनको पनि डाइमेन्सन हेर्न सक्नुहुन्छ, 800 र 600ले कति हुन्छ हाम्रो 1400, भनेपछि 1400 यो डिरेक्सन पनि हाम्रो डाइमेन्सन 1400 आउँछ है। ल त्यसै गरी यो लाइनलाई मात्रै होइन कि कुनै सर्कल, रेक्टेङ्गल होइन, क्लोज अब्जेक्टहरूलाई पनि के गर्छ यसले अफसेट गर्छ है त। अब त्यसै गरी ट्रिमको कुरा बुझौँ। ट्रिम भन्ने बित्तिकै मेट्ने के, सिजर, हेर्नुहोस् त सिजर काट्ने है त, मेट्ने भनेर टिआर इन्टर गर्नु सर्ट फर्म, अथवा यहाँ पनि छ है रिबनमा। ल भनेपछि टिआर इन्टर गरेर अब हेर्नुहोस् यसले कहाँसम्म ट्रिम गर्छ भने जहाँसम्म उसलाई इन्टरसेक्सन, लाइनको इन्टरसेक्सन पोइन्ट भेट्छ नि त्यहाँसम्म चाहिँ। फर इक्जाम्पल यसलाई ट्रिम गऱ्यो भने यसको इन्टरसेक्सन कहाँ भेट्यो, यहाँ भेट्यो नि, हो यहाँसम्म यसले ट्रिम गर्छ। फर इक्जाम्पल यहाँ बिचको एउटा ट्रिम गरौँ, हेर्नुहोस् त यसलाई ट्रिम गर्दा यसले किन यति मात्रै ट्रिम गर्यो, किनभने यसको इन्टरसेक्सन पोइन्ट एउटा यहाँ भेट्यो, एउटा यहाँ तलतिर भेट्यो, त्यो भएर क्लिक गर्दा यसरी यसरी है, यसरी जहाँ जहाँबाट इन्टरसेक्ट भइरहेको हुन्छ त्यहाँसम्म चाहिँ। अब योभन्दा यता इन्टरसेक्सन छ छैन भनेपछि ए यहाँबाट यसले सबै गरिदियो हो। अब यो पालै पिलो ट्रिम गरे नि भयो, अथवा एकैचोटि तपाईँले जस्ट क्लिक गरेर यसरी क्लिक गरेर जस्ट ड्र्याग गर्नु, माउसलाई क्लिक गरेर वान क्लिक गर्ने अनि माउसलाई ड्र्याग गर्ने, क्लिक गरिदिने, यसरी पनि ट्रिम गर्न सक्नुहुन्छ, मेट्न सक्नुहुन्छ अब्जेक्टहरूलाई, ड्र गरेको अब्जेक्टहरूलाई है त। त्यसै गरी हामीसँग अर्को के छ भने यो ट्रिम कमान्ड भयो है। अब चाहिँ एरेको बारेमा कुरा गरौँ है। एरे भने धेरै युजफुल टुल्स हो हामीलाई स्ट्रक्चरल ड्रइङहरू बनाउँदा अथवा केही कुराहरू बनाउँदा एरे चाहिँ एकदमै युजफुल। फर इक्जाम्पल यहाँ हेरौँ है हामी एउटा स्याम्पलको लागि यो फुटिङ भयो एउटा हो। अब यहाँ रेन्फोर्समेन्ट बनाउँ ल, ओ इन्टर गरेर फुटिङमा क्लियर कर कति 50 mm मिनिमम है त, 50 mm यता, 50 mm यता, 50 mm यता है त। त्यसपछि यहाँबाट मलाई के चाहियो भने डन्डी चाहियो, क्रस सेक्सन बार हो, अथवा टिआर इन्टर गरेर यसलाई यसरी पनि ट्रिम गर्न सक्नुहुन्छ। अथवा अर्को तरिका हेर्नुहोस् है, एफ इन्टर गरेर फिलेट गरेर तपाईँले रेडियसमा कति राखिदिनु पर्यो, 0 इन्टर गरिदिनुहोस्। यसलाई र यसलाई ट्रिमै गर्नु परेन, फिलेट गरिदियो यसले है त। भनेपछि यो टुल्स कमान्डहरू हजुरले के गर्नुपर्छ भने यसो बुझ्नुपर्छ के कुन चाहिँ ठाउँ के पनि युज गर्दा हुँदो रहेछ, यो पनि युज ट्रिमको सट्टा हेर्नुहोस् यता मैले ट्रिम गरेर ट्रिम गरेर फालिदिएँ, यता मैले फिलेट गरेँ। भनेपछि तपाईँलाई जे सजिलो लाग्छ त्यो अनुसार चाहिँ कामहरू गर्नु पर्यो है त। ल अब चाहिँ हामी के गरौँ, एरेको बारेमा बुझौँ है त। ल भनेपछि यो जुन माथि गएको छ यसलाई चाहिँ हामी के गरिदिउँ, अलिकति तलतिर ल्याइदिउँ। त्यसै गरी यतापट्टिको यो पोर्सनलाई पनि हामी ट्याक्कै यसलाई तल स्ट्रेच गरेर हामीले के गर्यौँ, यसलाई स्ट्रेच गरेर हामीले तलतिर ल्याइदिउँ यतापट्टि है त। अब चाहिँ यहाँ हामी क्रस सेक्सन बार बनाउँछौँ फुटिङमा। त्यसको लागि मैले सर्कलको भित्र यहाँ एउटा कमान्डभित्र बसेँ है, टेन्जेन्ट टेन्जेन्ट रेडियस भन्ने। रेडियस अहिलेलाई मैले 20 mm को भनेर राखेँ, 10 रेडियस राखेँ है।
अब यसलाई मैले के गरिदिएँ, ह्याच गरिदिएँ। ल ह्याच इन्टर गरेर एउटा ह्याच गरिदिएँ यसलाई, यो दुईटालाई ह्याच र यसलाई के गरिदिएँ, ग्रुप गरिदिएँ ढिक्का। नत्र के हुन्छ भने एरे हुँदाखेरि यो ह्याच मात्रै सेलेक्ट भयो भने ह्याच मात्रै एरे गरिदिन्छ, सर्कलको यो सर्कमफेरेन्स चाहिँ छुट्छ, त्यही भएर यो दुईटालाई ढिक्का बनाइदियो। ल अब हेर्नुहोस्, अब यो डिस्ट्रिब्युसन बारहरू जुन हुन्छ हाम्रो फुटिङ मेसको है, एउटा यो डिरेक्सनको बार भयो हो, अर्को यो डिरेक्सन क्रस सेक्सन बार भयो हो। भनेपछि यसलाई अब तपाईँले के गर्नुहुन्छ भने 150 mm है, 125 mm 100 mm मा यिनीहरू के हुन्छ, सेन्टर टु सेन्टर त्यो भइरहेको हुन्छ। अब कि त तपाईँले यो कपी गरेर यसरी गर्ने हो त, ल कपी गर्यो कतिले यतापट्टि 150 इन्टर है त। त्यसै गरी कति अर्को 150 थप्यो भने 300 इन्टर, यसरी गर्दै जाने हो त होइन कि। यो चाहिँ तरिका एकदम लेन्दी भयो क्या, लेन्दी हो। त्यही भएर हामीले के गर्नु पर्यो भने सर्ट टुल्स कमान्डहरू, मोडिफिकेसन टुल्स कमान्डहरूको युज गर्नु पर्यो क्या हामीले। हो हेर्नुहोस् है कसरी, भनेपछि यो अब्जेक्टलाई सेलेक्ट गर्ने पहिला, त्यसपछि एआर एरे हामी युज गरिरहेछौँ है, एरेको सर्ट फर्म एआर इन्टर गर्दा एरे तीन किसिमले गर्न सकिन्छ भनिरहेछ क्या, थ्री टाइप्स अफ एरे छ भनेर। एउटा रेक्टेङ्गुलर छ, एउटा पाथ छ, एउटा पोलार। भनेपछि अहिलेलाई हामी के गर्छौँ, पाथ भन्नेमा जान्छौँ, ठिक छ। त्यसपछि पाथ सेलेक्ट गरिदिनुपर्छ, क्लिक गरेँ हेर्नुहोस् त एकैचोटि उसले के गरिदियो, एरे गरिदियो हो। अब यहाँबाट आएर तपाईँले स्पेसिङ मिलाउन सक्नुहुन्छ क्या, त्यो दुईटाको सेन्टर टु सेन्टर स्पेसिङ कति राख्ने। फर इक्जाम्पल हामीले ल 150 mm राख्नुपर्ने, 150 इन्टर गरिदियो भने तल कर्सर ल्याउनु, हेर्नुहोस् 150मा यसले एरे गरिदियो है त। अनि यसलाई सेलेक्ट गरेर एक्स इन्टर गरिदिनु, एक्सप्लोड गरिदिनु। अब एउटा यो बाहिर छ भने यसलाई अलिकति हामीले के गरिदिन सक्छौँ, यसलाई एडजस्ट गरिदिन सक्छौँ, भएन त हो। अब यही काम चाहिँ हामीले अब के अरे कपी गरेर गर्दा चाहिँ धेरै समय लाग्थ्यो क्या। अब एरेले हेर्नुहोस् कति छिटो फास्ट गरिदियो हो। अब यही ठाउँमा अर्को कुरा एउटा बुझौँ है, फिलेटको बारेमा बुझौँ ल। फिलेट मोडिफिकेसन टुल्स कमान्ड भनेको यहाँ छ फिलेट है। फिलेटको लागि एफ इन्टर, यो जुन हाम्रो रिबार जुन छ नि हेर्नुहोस् है, यो जुन हाम्रो रिबार जुन छ नि यो यहाँ आएर पुरै 90 डिग्री सार्प एज त हुँदैन नि, बाङ्गिएको हुन्छ नि कर्भ हो। भनेपछि यसलाई यहाँबाट कर्भ बनाउनु छ भने हामीले के गरिदिन्छौँ, फिलेट गरिदिन्छौँ क्या है त। भनेपछि एफ इन्टर गर्नु पऱ्यो फिलेटको लागि, यहाँ रेडियसमा जानु पऱ्यो। रेडियसमा हामीले कति राख्नु पऱ्यो भने जति सर्कलको रेडियस राख्नु भएको छ त्यति नै राख्नु पऱ्यो कि। भनेपछि मैले 10 राखेछ, 10 इन्टर गरेँ। त्यसपछि मैले हेर्नुहोस् 10 इन्टर गरिसकेपछि यसले के भन्छ, सेलेक्ट फर्स्ट अब्जेक्ट भन्छ। मैले यसलाई सेलेक्ट गरेँ, सेकेन्ड अब्जेक्ट हेर्नुहोस् त यहाँ फिलेट भएर बसिरहेको छ नि है। त्यसै गरी फेरि म फिलेटमा गएँ। अब एकचोटि रेडियस हालिसकेपछि यसले के गर्छ भने दोस्रो पटक हामीले फेरि रेडियस हाल्नु परेन क्या, त्यही रेडियसले काम गर्छ। फिलेट गरिदिनुहोस् यसरी, फिलेटको युज। अब अर्को फिलेटको अर्को हेर्नुहोस् है, यसबाट मैले चाहिँ के गरेँ, यसलाई चाहिँ कपी गरेर यतापट्टि ल्याएँ, ठिक छ, यहाँ राखेँ। अब अर्को हामीसँग के छ अरे, अर्को हामीसँग अर्को टाइपको के छ अरे, ल यसलाई मैले सेलेक्ट गरेँ, अर्को टाइपको एरे भनेको रेक्टेङ्गुलर, एआर इन्टर गरेर रेक्टेङ्गुलरमा गएँ। अब हेर्नुहोस् त यहाँ कतिवटा रो छ, 1 2 3, कोलुम 1 2 3 4वटा कोलुम छ हो। हेर्नु त कोलुम पनि घटाउन सक्नुहुन्छ क्या तपाईँले। कोलुमलाई 2 इन्टर गऱ्यो भने यसले दुईवटा कोलुम दियो है त। रो 3वटा छ, रो मलाई एउटा मात्रै चाहियो भने मैले 1 मात्रै गर्न सकेँ है। 5वटा चाहियो भने 5 इन्टर गरिदिन पाएँ मैले, 5वटा रो आयो है त। अब यिनीहरूको बिचको रोको स्पेसिङ चाहिँ कति, डिस्टेन्स बिट्विन रो कति, ल मैले के भने 150 इन्टर गरेँ भने ल 150ले यिनीहरू के छ एक आपसमा अफसेट छ। त्यसै गरी कोलुमहरूको स्पेसिङ कति भनेपछि मैले 100 भनेर राखिदिएँ, इन्टर गर्दाखेरि 100को स्पेसिङ, अनि क्लिक गर्नुहोस् है, यसरी इन्टर गरिदिनुहोस्। यसरी चाहिँ तपाईँले रेक्टेङ्गुलर एरेहरू बनाउन सक्नुहुन्छ है त। त्यसै गरी अब पोलार एरेको बारेमा भनौँ। ल सी इन्टर गरेँ मैले एउटा सर्कल कोर्दिएँ अरे, आर्क अथवा सर्कलहरूमा पोलार एरे गर्दा हुन्छ है त। मैले एउटा लाइन कोर्दिएँ, यहाँबाट यसरी एउटा लाइन कोर्दिएँ टेन्टेटिभ। अब म के चाहन्छु भने यो लाइन चाहिँ मेरो यो सर्कमफेरेन्सको एक्रोसमा यसरी लाइनहरू आओस्। भनेपछि मैले के गरिदिनु पर्यो, एरे यसलाई सेलेक्ट गरेँ, मैले एआर इन्टर गरेँ, पोलार भन्नेमा गएँ। यसले पोलार भन्ने बित्तिकै यसले सेन्टर माग्छ क्या, सर्कल अथवा आर्क। यसरी सेन्टरमा क्लिक गरिदिनुहोस्। ए यसले कतिवटा 6वटा दिएको छ, यहाँ आइटममा 6वटा छ। आइटममा गएर यदि तपाईँले 50 गरिदिनु भने यसले 50वटा एक गरिदियो क्या है। यहीँ गएर फेरि तपाईँले के गरिदिनु भयो, 100 गरिदिनु भयो, इन्टर गर्नु भने 100वटा लाइन्स चाहिँ ल्याइदियो, अनि इन्टर गर्दा बाहिर निस्किनुहोस्। भनेपछि यो चाहिँ पोलार के भयो, एरे भयो है त। यो चाहिँ के काम भयो अरे, पोलारको एरे भयो है। भनेपछि अहिलेसम्म हामीले के सिक्यौँ यो भिडियोमा भने एउटा एरे सिक्यौँ, त्यसपछि स्केल सिक्यौँ, ट्रिम सिक्यौँ, फिलेट सिक्यौँ है। यिनीहरू तिन चारवटा चाहिँ हामीले के सिक्यौँ, योहरू सिक्यौँ है। अनि अफसेट सिक्यौँ 5वटा। ल त्यसै गरी अर्को हेर्नुहोस् हामीले के गर्नुपर्छ भने अर्को हामीसँग अझै दुई तिनवटा छ, हेरिहालौँ। अर्को हामीसँग मोडिफिकेसन टुल्स कमान्डमा के छ भने एक्सप्लोड भन्ने छ है त। भनेपछि मैले आरइसी इन्टर गरेँ, केही कुरा ढिक्कामा छ हेर्नुहोस् त। यो रेक्ट्याङ्गल मैले कोरेँ, यो चाहिँ केमा छ, ढिक्कामा। मैले वान क्लिक गर्दा सबै सेलेक्ट भएको छ नि हो। भनेपछि यसलाई टुक्र्याउनु पऱ्यो भने जस्ट सिम्पली सेलेक्ट गर्ने, एक्स इन्टर गरिदिनुहोस्, हेर्नु टुक्रियो। अब पार्ट पार्टमा लाइनहरू पार्ट पार्टमा सेगमेन्ट सेगमेन्टमा टुक्रियो है त। फेरि यिनीहरूलाई जोइन गर्नु छ भने अर्को मोडिफिकेसन टुल्स कमान्ड सेलेक्ट गर्नु पर्यो र एक अर्कासँग यिनीहरू के हुनु पर्यो, इन्ड इन्डमा जोइन्ट हुनु पर्यो क्या। तिनवटालाई सेलेक्ट गरेँ अनि मैले जे इन्टर गरिदिएँ भने जोइन भइदियो क्या। हेर्नुहोस् वान सर्टमा तिनवटा साइड सेलेक्ट भयो है त। यो चाहिँ हामी के हेऱ्यौँ भने एक्सप्लोडको लागि एक्स इन्टर गर्ने अब्जेक्ट सेलेक्ट गरेर है, अनि जोइनको लागि अब्जेक्टहरू एक अर्कासँग टाँसिएको हुनु पऱ्यो क्या, जोइन हुनु पऱ्यो इन्ड टु इन्ड। त्यस्तोलाई सेलेक्ट गरेर जे इन्टर गरिदिनु भयो भने के हुन्छ, यो जोइन हुन्छ है त। ल यो चाहिँ जोइन र एक्सटेन्डको बारेमा बुझ्यौँ, एक्सप्लोडको बारेमा बुझ्यौँ है। अब अर्को हामीसँग के छ भने इरेज भन्ने छ। के अरे इरेज। इरेज भनेको जस्ट तपाईँले सेलेक्ट गर्ने हो अनि ई इन्टर गरिदिने, मेट्ने के, सेलेक्ट गर्ने ई इन्टर गरिदिने, मेटिरहेछ है त। सेलेक्ट गर्ने ई, ल यसलाई मैले के गरेँ भने अब्जेक्टलाई यो मेट्नु छ भने मैले सेलेक्ट गरेँ, ई इन्टर गरेँ, इरेज गरिदियो है त इरेजको लागि। त्यसै गरी एक्सटेन्ड भन्ने छ। एक्सटेन्ड भनेको के हो, यो लाइन यहाँसम्म छ है, यो लाइन चाहिँ मेरो यो लाइनसम्म जानुपर्ने थियो तर मैले यति मात्रै कोरेँ अरे क्या, ड्र गरेको थिएँ। भनेपछि यसलाई एक्सटेन्ड गरिदिनु पऱ्यो क्या, इएक्स इन्टर गरेर यहाँबाट यसरी तपाईँले ड्र गरिदिनु, एक्सटेन्ड गरिदिनु पऱ्यो, ड्र गर्नु परेन है। मतलब के गर्नुहुन्थ्यो भने एल इन्टर गरेर फेरि यहाँबाट यसलाई कि त यहाँ यसरी ड्र गर्नुहुन्थ्यो अथवा चाहिँ के गर्नुहुन्थ्यो भने यसलाई सेलेक्ट गरेर स्ट्रेच गरेर तपाईँले लगेर यहाँ राख्नुहुन्थ्यो यसरी, हो कि नै। भनेपछि टाइम कन्ज्युमिङ हो यिनीहरू हो। त्यसको लागि चाहिँ इएक्स एक्सटेन्ड भनेर यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, एक्सटेन्ड गरिदिनुहोस् जहाँसम्म लाइनहरू हो। एक्सटेन्ड चाहिँ कस्तो लाइन हुन्छ भनेर हेर्नुहोस् है त्यो कुरा। ल एल इन्टर गरिदिएँ मैले, यहाँ गरेँ, फेरि एल इन्टर गरिदिएँ मैले, यहाँसम्म गरिदिएँ हो। अर्को मैले एल इन्टर गरेँ भने यसलाई यतासम्म एल गर्ने हो। ल हेर्नुहोस् अब एक्सटेन्ड भनेको चाहिँ कहाँ कुन लाइन हुन्छ भने कस्तो अब्जेक्ट जसलाई चाहिँ अब्स्ट्रक्ट गर्ने केही अब्जेक्ट चाहिँ अगाडिपट्टि हुन्छ। फर इक्जाम्पल यो लाइनलाई मैले एक्सटेन्ड गरेँ भने यसलाई रोक्ने यहाँ छ नि, अब्स्ट्रक्सन गर्ने हो भनेपछि यस्तो लाइनहरू चाहिँ के हुन्छ, एक्सटेन्ड गर्न सकिन्छ। फर इक्जाम्पल यसलाई एक्सटेन्ड गरेँ भने यसलाई चाहिँ रोक्ने केही छ छैन हो भनेपछि यो एक्सटेन्ड हेरौँ है, इएक्स इन्टर गरेँ, यसलाई मैले एक्सटेन्ड गर्न पाइरहेको छैन, किन यसको नजिकको लाइनहरू यसलाई अब्स्ट्रक्ट गर्ने रोक्ने लाइनहरू छैन, तर यसलाई एक्सटेन्ड गरेँ नि गयो है त, गइरहेछ, बुझ्नुभयो। ल यो चाहिँ एक्सटेन्डको बारेमा थियो है। त्यसै गरी अब हाम्रो एउटा लास्ट भनेको के रह्यो भने अलाइन, अलाइन भन्ने छ हो। भनेपछि अलाइनको लागि हामीले के गर्नु पर्यो भने हेर्नुहोस् है, तपाईँले के गर्नु पर्यो भने अलाइनको लागि हामीले के गर्नुपर्छ भने हेर्नुहोस् ल, एउटा इक्जाम्पल हेरौँ। ओके ल हामीसँग यो कार छ हो, मेरो एउटा के छ भने एउटा लाइन छ, फर इक्जाम्पल लाइन छ, मैले यहाँ अर्थ कमान्ड अफ गरिदिएँ, यहाँबाट होइन हामीले एउटा लाइन ड्र गरौँ, यहाँबाट यहाँ यसरी लाइन थियो हो। अब चाहिँ मेरो चाहिँ के थियो भने यो कार चाहिँ अब चाहिँ के गर्नलाई यो कार चाहिँ यहाँ चाहिँ यसरी इन्क्लाइन चढेको देखाउनु पर्ने भयो क्या, यो लाइनसँग के देखाउनु पर्यो, इन्क्लाइन देखाउनु पर्यो यो कारलाई। भनेपछि के गर्नु पर्यो हो, अलाइन गरिदिने क्या, अब्जेक्टलाई सेलेक्ट गर्ने है, अनि एएल के अरे एएल इन्टर गर्नु सर्ट फर्म। ल त्यसपछि हेर्नुहोस् फर्स्ट पोइन्ट है, अनि फर्स्ट टार्गेट पोइन्ट भनेको यतातिर मैले कतैतिर यता कतैतिर भनेर राखिदिएँ, ठिक छ। त्यसै गरी सेकेन्ड पोइन्ट अनि यतातिर ल्याएर कतैतिर यहाँ यसमा मैले के गरिदिएँ राखिदिएँ, अनि इन्टर इन्टर गरिदिएँ।
हेर्नुहोस् त, यो लाइनसँग के भयो हाम्रो अलाइन भयो है त। त्यसरी चाहिँ अलाइन गर्न सकिन्छ है अब्जेक्टहरूलाई है त। ल ल भनेपछि अब त्यसै गरी हामीसँग अर्को के छ भने अलाइन कमान्ड भयो है। भनेपछि यो भिडियोमा चाहिँ हामीले के के हेऱ्यौँ, एउटा एरे भन्ने हेऱ्यौँ, एरेको तिनवटै टाइप हेऱ्यौँ, रेक्ट्याङ्गुलर, पोलार र हामीले अर्को पाथ भन्ने तिनटै हेऱ्यौँ। त्यसै गरी कसरी ट्रिम गरिन्छ तिनीहरू हेऱ्यौँ, फिलेट कसरी गर्ने है, के का लागि युजहरू हुन्छ फिलेटहरू, त्योहरू गऱ्यौँ है। त्यसै गरी अर्को हामीले के गर्यौँ अरे फिलेटहरू गऱ्यौँ। त्यसपछि चाहिँ हामीले अर्को के गर्यौँ, स्केल गऱ्यौँ है, अलाइन गऱ्यौँ हो। अनि के गर्यौँ, एक्सप्लोड गऱ्यौँ। त्यसपछि अर्को के गर्यौँ, इरेज भन्ने कमान्ड युज गऱ्यौँ। त्यसपछि एक्सटेन्ड भन्ने गऱ्यौँ हो। भनेपछि यो हामीले के गर्यौँ, 8-10 वटा मोडिफिकेसन टुल्स कमान्डको बारेमा बुझ्यौँ है त। अब फेरि अझै पनि हामी के गर्छौँ, अझै केही बाँकी छ भने हामी नेक्स्ट भिडियोमा गर्नेछौँ है। ल आजको लागि यति नै, हस् त धन्यवाद। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। हस् त धन्यवाद।